विशेष यहाँ सभापतिको सम्भाषणपछि अब भने आजको यो शिलान्यास कार्यक्रम यसरी शुभारम्भ हुन लागिरहेको छ। GP1 का प्रधान निमा तामाङ, यहाँ GP1 का प्रधान निमा तामाङ यसरी यो अब भने प्रोटेक्सन वाल जुन एउटा यो तल्लोपट्टि यो चेलखोला देखिन्छ, यो चेलखोलाको एउटा यहाँ एउटा ठुलो गति यो एरियालाई छेक्नको निम्ति यसरी यो एकदम नरिवल राम्रो यहाँ अब शिलान्यास, यो शिलान्यास कार्यक्रम यहाँ छ, यहाँ यसरी यहाँ उहाँले यहाँ ल एकदम यहाँ एकदम श्री रतन थापा एक्जिक्युटिभ सभासद इन्डस्ट्रियल एरिया तपाईँहरूलाई यो शिलान्यास कार्यक्रम 44 यसरी यो शिलान्यास भइसकेको छ।
यो यस नरिवल फुटाए पश्चात यो
यो प्रोटेक्सन वालको तपाईँलाई हामी यसरी देखाउँदैछौँ यो शिलान्यास,
र सबैजनालाई बसिदिनुहोस् भन्ने फेरि नम्र निवेदन गर्दछु।
यो शिलान्यास र विशेष यो भइसकेको छ, तपाईँलाई हामी यहाँ देखाउँदैछौँ यो शिलान्यास।
र आजको यस प्रोटेक्सन वालको शिलान्यास कार्यक्रम विधिवत रूपमा उद्घाटन भए पश्चात अब यस विषयमा प्रोटेक्सन वाल सोमबारे बजारमा उत्तर सोमबारेमा जुन चाहिँ बनिएको छ, यस विषयमा यो प्रोटेक्सन वाल क्षेत्रीय सरकारले अथवा क्षेत्रीय सभासद श्रीमान रतन थापाद्वारा जुन चाहिँ ल्याएको थियो, यसमा मतलब यो कार्य राम्रो भयो या राम्रो भएन, या यसमा तपाईहरुको भ्यू कोही पनि तपाईहरु यहाँ हुनुहुन्छ भने तपाईहरुले इच्छासँगले उठेर तपाईले हात उठाएर तपाईले यहाँ बोल्नु पाउनेछ। कोही बोल्ने इच्छा छ? कोही बोल्ने इच्छा छ भने आउनुहोस्। कोही छ? आउनुहोस्, एकजना दुईजना, कोही एक शब्द दुई शब्द बोल्ने
हेर्नुहोस् यसरी देखिरहेका छौँ यहाँ
छैन है।
र विशेष यहाँ उहाँले।
यस कार्यक्रम आज भइरहेको छ। यत्रो ठुलो प्रोटेक्सन वाल सोमबारे बजारलाई दिइरहेको छ। यो ठुलो उपहार सोमबारे बजारले पाएको छौँ। यो मात्रै नभएर अब यस लगत्तै यसको पछाडि फेरि यहाँ कार पार्किङ, एउटा ठुलो कार पार्किङ सोमबारे बजारमा अर्को उपहार पनि पाएका छौँ हैन। यो क्रमको प्रोटेक्सन वालको विषयमा खुलस्त रूपमा सबै जनताहरूलाई खुलस्त पारिदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दै श्रीमान रतन थापालाई दुई शब्द बोलिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु।
र विशेष आजको यो शिलान्यास कार्यक्रममा उपस्थित पञ्चायत समितिका सभापति आदरणीय दाजु सूर्यमणि राईज्यू, त्यसरी नै उपप्रधान आशा दिदी, सञ्चालक तुलसा बहिनी अनि सरोज भाइ र कोअर्डिनेसन कमिटीका सम्पूर्ण हाम्रा प्रतिनिधिगण, यसै गुम्बाका गुम्बा समिति सोमबारे बजारका उपस्थित सम्पूर्ण गाउँले वर्ग सबैलाई आजको यो शुभ मुहुर्तमा हजुरहरूलाई न्यानो स्वागत सँगसँगै अभिवादन पनि जनाउन चाहन्छु। त्यसरी नै हाम्रो ठेकादार सङ्गठनका साथीहरू र विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा 44,82,070 रुपियाँको एमाउन्टमा जुन यो चेलखोलाको गुम्बा अघिको बाँध लाउने कामको जुन शिलान्यास कार्यक्रम भइरहेको छ र यसलाई यो विषयमा तपाईँहरूलाई दुई शब्द म भन्न गइरहेको छु। र जति बेला तपाईँहरूले मलाई है यो ठाउँमा राख्नको निम्ति जुन तपाईँहरूले सहयोग तुल्याउनु भयो र त्यति बेला तपाईँहरूले भन्नुभएको थियो, विशेष गरेर भेटिरहनु हुँदाखेरि भनिरहनुहुन्थ्यो अनि कहिलेकाहीँ हामी यसो बस्दाखेरि पनि उहाँले कुरा गर्नुहुन्थ्यो भने यहाँको जनप्रतिनिधिले त बारम्बार गुम्बा कमिटीले बारम्बार मलाई भनिरहनुहुन्थ्यो। र त्यही अनुरूप मैले यहाँ एउटा गुम्बा प्रोटेक्सनको कामको निम्ति है पहल गरेँ र यो पहल गर्दाखेरि पास पनि भएर आयो। अनि अब यो काम सुचारू रूपले हुनेछ। अनि योभन्दा अघि सायद 3-4 महिना अघि मात्र यसको वर्क अर्डर ठेकादारले पाउन सके है। अनि हामीलाई भन्दै कुनै पनि कामको सुरु गर्दाखेरि शिलान्यास गरेर त्यहाँको गाउँलेहरूलाई, त्यहाँको भुक्तभोगी हाम्रो जनसाधारणहरूलाई बुझाएर यो काम कस्तो प्रकारले आएको हो, कति एमाउन्टको हो, यो कामले के के गर्नुपर्छ भन्ने विषयमा हामीले जानकारी गराइसकिसकेपछि मात्र हामी काम सुरु गर्नु पर्ने हुन्छ भनेर भनिसकेपछि आज एउटा दिन निस्क्यो है। अनि यो सँगसँगै हामीले आज यहाँ गोरुबथानले भोग्नु परिरहेको जुन बस पार्किङ छ त्यसको पनि हामी आज शिलान्यास गर्न गइरहेको छौँ भने यो काम विगतको दिनमा जुन मेसिनहरू यहाँ काममा लगाइएको थियो त्यो हामीले पार्टीगत हिसाबमा लगाइएको थियो, डिपार्टमेन्टली मेसिनहरू त्यहाँ लगाइएको होइन। जुन बर्खाको बाढले तपाईँहरूलाई धेरै असुविधाहरू पुर्याएको थियो त्यति बेला हामीले तुरुन्तै है पार्टीको पक्षबाट यहाँ मेसिन लगाएको हुनुपर्छ। ब्लकमा पनि हामीले भन्यौँ, पञ्चायत समितिको तर्फबाट पनि उहाँ आएको रहेछ, के हो यो जनसाधारणकोबाट यहाँ मलाई पनि एउटा जनगुनासो आएको छ भनेर भन्दाखेरि मैले होइन त्यो काम त जिटिएबाट जुन काम भएको छ त्यसको त कामै भएको छैन, अब हामी आउने हप्तातिर शिलान्यास गरेर त्यसको कामहरू हामी स्टार्ट गर्छौँ भनेर उहाँलाई पनि मैले त्यस्तो प्रकारले भनेँ होइन। यहाँ हामी अलिकति कन्फ्युजनमा छौँ है। अनि जति बेला यो भोटको समय आउँछ, यो भोटको समयमा नै यस्तो नेगेटिभ कुराहरू है, नकारात्मक सोचहरू यो उत्पन्न हुन्छ। जिटिएमा हामी छौँ है, तपाईँहरूलाई कसैलाई पनि यो विषयहरूमा चित्त बुझेन भने सोझै तपाईँहरूले मसँग सम्पर्क गर्नुहोस्, मेरो अफिस छ होइन। इन्जिनियरिङ डिभिजन भन्ने चाहिँ यहाँ माथि शेरमालीको पारिजात गेस्ट हाउसलाई अहिले त्यहाँ गोरुबथान इन्जिनियरिङ डिभिजन बनाइएको छ। त्यहाँ गएर तपाईँहरूले यसको वृत्तान्त जानकारीहरू तपाईँहरूले त्यहाँ पनि पाउन सक्नुहुन्छ है। कसैले त अब मलाई नै जिद्दी गरेर यसको त बिल पनि पाएर खाइसक्यो अरे भनेर पनि भन्दै थियो। यो कामको तपाईँहरूले एमाउन्ट देख्नुहुँदैछ 44,82,000 रुपियाँ छ, तर यसको एफसिओ भने खालि 50% मात्रै लागेको छ। 50% भनेको तपाईँहरूले बुझ्नुहोस्, यसको आधा मात्रै लागेको छ। अनि आधा अब काम गर्दै जान्छ, त्यति बेला हामी फेरि आधा एफसिओ फेरि लगाउनेछौँ। अनि कतिवटा टेक्निकल विषयहरूमा तपाईँहरूलाई जानकारी भएन भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् है। राम्रो एउटा सन्दर्भपूर्वक एउटा वातावरणमा तपाईँ हामी बात मार्न सक्यौँ भने है सबै कुरोको सम्भव छ। अनि हामीलाई चिन्ता छ, हेर्नुहोस्, हामीलाई चिन्ता छ। सोमबारे बजारको गुम्बा, यहाँदेखि गुम्बादेखि लिएर तल सुन्दरी बस्तीसम्म हामीले यति साह्रो काम हालेका छौँ। हेर्नुहोस्, यो सँगसँगै अब डिजास्टरबाट फेरि दुईवटा काम यहाँ मैले यहाँ तपाईँहरूले देखाउनै पर्छ। फेरि यो तपाईँहरूले सभासदले फेरि इलेक्सनको मुखमा ढाँट्नुको लागि गयो, तपाईँहरूले अनलाइनमा पाउनुहुन्छ, टेन्डर प्रक्रियामा छ, 9 तारिक यसको लास्ट डेट छ। फेरि यहाँ पनि Chel river protection work near Gumba at Sombare Bazar 23rd constituency Gorubathan zone 1 59,51,860 रुपियाँको फेरि यहाँ एउटा टेन्डर आएको छ। अनि अर्को फेरि 80 लाखको एमाउन्टमा डिजास्टरबाट नै इरिगेसन डिपार्टमेन्टबाट पनि फेरि काम आएको छ। त्यो चाहिँ हो गोस्खानदेखि लिएर तल सुन्दरी बस्तीसम्म। हामी पनि तपाईँहरूको यो ठाउँलाई जोगाउनुको लागि हामी पनि चिन्तित छौँ। कसरी हुन्छ हामीले खोलालाई डाइभर्सन गरेर होइन, खोलालाई उता हालेर तपाईँहरूको यो गाउँ बचाउनुपर्छ। उतापट्टि मायालु बस्ती छ, मायालु बस्तीलाई पनि बचाउनु पर्ने हुन्छ। म आफै त्यति बेला है एउटा युथको कार्यकर्ताको रूपमा म पनि थिएँ होइन। माथिबाट गुम्बा यहाँ हिर्कायो, यहाँ क्षति पुग्यो है, तपाईँहरूले जान्नुहुन्छ। अनि म आफै मेसिन लिएर गएर पुलदेखि उतापट्टि खोलालाई डाइभर्सन गर्ने मैले काम गरेँ। म आफै मेसिनमा चढेर गएको। त्यति बेला नेतृत्व हाम्रो चन्द्र दाजुहरू हुनुहुन्थ्यो। अनि आज तपाईँहरूले हेर्नुहोस्, त्यो पुलदेखि उता खोला लाँदाखेरि मेरो आफ्नो जमिन तपाईँहरूले देख्नुहुन्छ, 100-150 फिट जमिन काटिएर गएको छ। हेर्नुहोस्, तपाईँहरूले पेट्रोल पम्पबाट सट्टै पारी हेर्नुहोस्, त्यहाँनिर एउटा कमेरे माटो निस्केको छ, पहिरो गएको छ। अनि हामी चाहिँ त्यस्तो खाले व्यक्तिमा पर्छौँ कि हाम्रो चिजलाई हामी नष्ट गरेर भए पनि गाउँले जनसाधारणलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने सोच लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। नभए म चाहन्थिनँ, म अलिक तलबाट खोला डाइभर्सन गरिदिन्थेँ नि, किनभने मसिन मैले दुईजनै हो सायद, त्यहाँबाट पारी निस्केर यिनीहरू त्यत्रो ठुलो बाढी आएको बेलामा पनि हाम फालेर पर निस्केको। तर हामी हेर्नुहोस्, हामी कसैलाई पनि समस्या पर्छ भने हामी जहिले पनि त्यहाँ सहयोगको हातहरू अवश्य रूपमा अघि बढाएको हुन्छौँ है। मेरो व्यक्तिगत सोचले हो भने मेरो जमिनलाई नष्ट पारी पारी म सोमबारे बजार बचाउनु पर्छ भन्ने मलाई केही पनि छैन, तर यो पर्छ। र हिजो अस्ति मात्र एउटा फेरि चेल मुक्ति ब्रिजदेखिको मायालु बस्तीसम्मको जुन प्रोटेक्सन वालको काम आएको छ है, त्यो काम भइरहेको छ, अनगोइङ छ, सकिएको छैन, अनगोइङ छ, काम हुँदैछ। तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरू फिल्डमा गएर, डिपार्टमेन्टमा गएर तपाईँहरूले जोगाजोग गर्नुपर्छ है। भोलि कुरो नकारात्मक प्रभाव पऱ्यो भने त्यो कामहरूलाई बाधा विघ्न पुग्न सक्छ। त्यो कारणले गर्दा तपाईँहरू सबैलाई म अनुरोध गर्छु, कुनै पनि कुरो तपाईँहरूले टेबलमा ल्याएर राख्नुहोस् है। तपाईँहरूले नबुझेको कुरोहरू बुझाउनुहोस्, हामीले बुझेको कुरो तपाईँहरूलाई बुझाउँछौँ, तपाईँहरूले बुझेको कुरो हामीलाई बुझाउँछौँ। अनि तपाईँहरू हामी जन भनेर तपाईँहरूले भन्नुभयो भने त्यो कुरोको निचोड हामी तपाईँहरू बसेर समाधानपट्टि हामी जानुपर्ने हुन्छ है। र मैले यो कुरो आज शिलान्यासमा त भन्नु हुन्थेन, तर अब मैले सुनेको कुरोहरू मैले तपाईँहरूलाई भन्नै पर्छ। भोलिदेखि फेरि यहाँ अर्को फेरि नेगेटिभ कुरोहरू उठ्यो भने भोलि हामीलाई सङ्गठनलाई पनि एउटा क्षति पुग्न सक्छ। यसोसले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्छु, हेर्नुहोस्, तपाईँहरूको ठाउँको लागि हामी चिन्तित छौँ है, चिन्तित छौँ। अनि हामी तपाईँहरूको यहाँ जुन चाहिँ गुम्बा मात्रै प्रोटेक्सन होइन, सोमबारे बजारलाई नै हामी प्रोटेक्सन गर्ने पक्षमा छौँ है। स्थायी रूपमा हामी प्रोटेक्सन गर्नु परिरहेका छौँ। यो कुरो चाहिँ अब तपाईँहरूले अलिकति बुझिदिएको हुनुपर्छ। अनि डिपार्टमेन्टले प्रोटेक्सन वाल लाउँदै गर्छ, हामी मानिस जाति हौँ है, हामीलाई केही कुरोको पनि एउटा कुरो केही देख्यो भने पनि हामीलाई अलिकति लोभ लाग्छ। हामी त्यो प्राविधिक मान्छे, विवेकशील प्राणी भन्छौँ है। नेगेटिभ मात्रै होइन, पोजिटिभ मात्रै होइन, दुइटै नेगेटिभ पोजिटिभ हाम्रो यसमा प्रोटेक्सन वाल लाग्दै जान्छ। हामी फेरि के गर्दैछौँ, खोलाको छेउ छेउ गएर दोकानहरू घरहरू बनाइरहेका छौँ होइन। यो कुरोहरूमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुहोस्। हिजो खेतीपातीहरू गर्न सक्यो भने राम्रो हुन्छ। भोलि हामी फेरि अलिक अटेरी अटेरी प्राविधिकको पनि छौँ है, गोर्खा जाति पत्याउँदैनौँ हामी केहीसँग, न साँपसँग डराउँछौँ न हात्तीसँग डराउँछौँ, न हात्ती आयो अरे भनेर उँधो त कुरा भयो भने हामी हात्ती हेर्नु जान्छौँ टङटङ, हामी सुरक्षा खोज्दैनौँ पहिला होइन। खोलाको माथिबाट ठुलो बाढी आउँदैछ अरे सबै गुम्बाको यहाँ डिल डिल बसेर हामी खोला हेर्छौँ। अब त्यो सत्य आउँदा के हुन्छ, हामी पछिको कुरो सोच्दैनौँ है। त्यो कारणले हामी अन्य जातिभन्दा अलिक पछौटे पनि भएको भन्ने खाले पनि बुढोपाकाले अलिक उखानहरू पनि त्यस्तो गर्छ नि। हामीले अब पछिको बाटो पनि सोचेर काम गर्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दा तपाईँहरूलाई म अनुरोध गर्छु, जुन यो काम भइरहेको छ, ठेकादारले पनि यो काम सही प्रकारले गरिदिएको हुनुपर्छ है। अनि भर्खर मात्रै तपाईँहरूको गाउँलेहरूकोबाट मैले सुन्न पाएँ, प्रोटेक्सन वाल त दुई तिनवटा स्किमहरू यहाँ हुँदो रहेछ र यो खोलालाई गहिराएर लाने चाहिँ मेसिन लगाएर गहिराएर लाने काम चाहिँ यो भित्र नपर्दो रहेछ। त्यो कारणले गर्दा तपाईँले बरु यसलाई ठुलो मेसिन ल्याएर खोलालाई गहिराएर लानु लगिदिनु भयो भने अझै बेटर हुन्छ प्रोटेक्सन वाल भन्दा पनि भनेर धेरैजनाले मलाई भन्नुभयो। र मैले 3 दिन अगाडि मात्रै हाम्रो एक्जिक्युटिभ इन्जिनियर चाँदनी गुरुङसँग बसेर जिटिएमा पनि तपाईँले कुरा राख्नुहोस् भन्दाखेरि हुन्छ, म हाम्रो कार्यपाल अनि थापाज्यूलाई पनि म यो कुरोमा जानकारी गर्छु भनेर उहाँसँग बातचित भइसक्यो। अब तपाईँहरूको यहाँ केही दिनमा तपाईँहरूको यहाँ ठुलो एउटा मेसिन आउँछ। मेसिन आइसकेपछि दुईपट्टि नै, एकपट्टि मात्रै होइन, फेरि यता मात्रै बाऱ्यो भने उता जान्छ खोला, दुईपट्टि नै तपाईँहरूले हेरेर गहिराएर खोलालाई गहिराएर तल निकालिदिनुहोस् है। अनि यसमा गाउँलेको पनि सहयोग चाहिन्छ। गाउँलेले पनि तपाईँहरूले सहयोग सकारात्मक सोच राखेर ठेकेदारलाई पनि तपाईँले अपरेटरलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। सहयोग गर्नु भनेको म सधैँ भन्ने गर्छु, तपाईँहरूले गएर तेल लाउनु होइन, श्रमदान दिनु होइन, तर तपाईँहरूले खोला यहाँबाट जाँदाखेरि ठिक होला है। यहीँ तल हाम्रो पुल छ, अब यही तरिकाले भने पुल एकपट्टि छ, पानी एकपट्टि बग्छ, अनि त्यो पुलबाट नै पानी त लानु पऱ्यो नि, तर पुलबाट पानी लाँदाखेरि यता फेरि गाउँ छ, उतापट्टि खाली जमिन छ, कसरी हुन्छ त्यसलाई पनि तपाईँहरू सरसल्लाह गरेर, विशेष गरेर हाम्रो प्रधान र हाम्रो सरोज भाइ छ, तपाईँहरूले गाउँ सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि यो जुन तपाईँहरूले प्रोटेक्सन वाल डाइभर्सन गर्ने जुन काम पाउनु भएको छ, यसको निम्ति तपाईँहरूलाई बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। र।